अध्यक्षज्यू, आदरणीय नेताज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालको नवोदित पुस्ताले विद्रोह गरेको 3 महिना पुरा भएको छ। यस अवसरमा आज सिङ्गो राष्ट्रलाई हाम्रो पुस्ताले दिएको राजनीतिक सन्देश यो देशका तस्करहरूले आत्मसमर्पण गरेका थिए। यो राष्ट्र अब तस्करी तन्त्रबाट मुक्त भएर उन्नतिको दिशातर्फ अगाडि बढ्छ भनेर हाम्रो पुस्ताको आह्वान भएको विद्रोहले एउटा ठुलो राजनीतिक उथलपुथल ल्याएको थियो। त्यस क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो। 2200-2300 मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो देशको प्रमुख प्रशासनिक केन्द्रदेखि शीतल निवाससम्म डढेर खरानी भए। यो राष्ट्रले यति जनधनको क्षति बेहोर्यो, यति ठुलो एउटा कठिन घडीबाट यो राष्ट्र गुज्रिसके पश्चात हामीले चाहेको राजनीतिक व्यवस्था हामीले प्राप्त गर्छौँ, यो राष्ट्रले नयाँ संविधान प्राप्त गर्छ, नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ भन्ने जुन हामीमा सङ्कल्प आत्मविश्वास थियो, तर त्यो धरमराउँदै गएको र उल्टै आज आएर यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न काँध थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो, यो जेनजी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। जहाँसम्म यो देशमा भ्रष्टाचारको कुरा छन्, त्यो जेनजी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिनु भएको थियो र जेनजी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। र जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ। र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो 2 दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्त्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भागेका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्। त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँमा उभिनुपर्छ। र म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओमप्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेनजी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्ती देशलाई धकेल्ने र फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओमप्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु र हामी सँगसँगै अगाडि बढौँ। जेनजी विद्रोह क्रममा उठेको मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी फेरि पनि सडक सङ्घर्षका लागि तयार छौँ। त्यही दिशामा जान म यही सभा मार्फत देशवासीलाई आह्वान गर्दछु। धन्यवाद।